नमस्कार, म बालकृष्ण शर्मा, चुनावी बहसमा छौँ हामी र म रुकुम पश्चिममा छु। यति बेला मसँग रुकुम पश्चिमका नेपाली कङ्ग्रेसका उम्मेद्वार राजु केसी हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
आरामै छु। अब यो घर दैलोको क्रममा अलि बढी थकान, व्यस्त भएँ। म आज 4 बजीदेखि समय मिलाउँछु भन्ने सोचिरहेको थिएँ, तर अहिले झन्डै 9:30 हुँदा बल्ल टाइम मिलाइयो। यसमा अलि आफै अलि फ्रेस भएको छैन।
अब चुनावी अभियानका क्रममा घर दैलोमा जानुभयो र जनताका कुरा सुन्नुभयो, जनताले चाहिँ गुनासो के गर्छ?
जनताका गुनासोहरू चाहिँ अब विकास सम्बन्धी छन्, अब शिक्षा सम्बन्धी देखिन्छ गुनासो होइन, त्यो हेर्दाखेरि शिक्षा कस्तो छ भन्ने त्यो बच्चाहरू हेर्दा, हाम्रा नागरिक हेर्दा चाहिँ शिक्षाको केही कमी देखिन्छ। स्वास्थ्यको चाहिँ धेरै वृद्धहरू अनि अपाङ्गहरू, महिलाहरू त्यहाँ चाहिँ स्वास्थ्य चाहिँ जुन हुनुपर्ने हो त्यो चाहिँ सुविधा नपाइरहेको, औषधि उपचार नगरिरहेको अवस्था देखिन्छ भने अब आत्मनिर्भर जसै चाहिँ आर्थिक आर्जनका कुराहरू चरम बेरोजगार देखिन्छ, युवाहरू निराश देखिन्छन्। कुनै पनि घरमा एउटा जागिरीको खोजी छ। समय अहिले आधुनिकरणमा गइसक्यो र चाहिँ आधुनिकरणसँगै जीवनलाई चलाउनका लागि आर्थिक आर्जन नभएको प्रशस्त देखिन्छ। त्यहाँ आर्थिक अभाव छ, जुन चाहिँ रोजगारी नहुनुको प्रमुख कारण बुझ्छु म चाहिँ।
अब त्यसको समाधानका लागि तपाईँ युवा एउटा व्यवसायबाट राजनीतिमा होमिनु भएको छ, त्यो जनताले गरेको तपाईँलाई जुन समस्याहरू छन् ती गुनासो सुनाए, त्यसको समाधान चाहिँ कसरी गर्नुहुन्छ त तपाईँ?
अब यो बालकृष्ण सर, यो कुरा अलि त लामो छ। यो चाहिँ हामीले चुट्की बजाएकै भरमा, भाषण गरेकै भरमा चाहिँ हुँदैन। यसका लागि हामीले केही कदमहरू चाल्नुपर्छ। अब भौतिक विकासका लागि हामी यहाँ अन्धधुन्ध बाटाहरू खुलेका छन् अनि पानीका पाइप छरपष्ट हुने गरी खानेपानीका कुराहरू भएका छन्। अरूको घर जमिनमा भन्नाले खेतबारीमा पर्ने गरी बिजुलीका पोलहरू गाडिएका छन्। यी सबै विकासहरू दीर्घकालीन हुनुपर्छ र चाहिँ एउटा मापदण्डमा एउटा चाहिँ क्वालिटीयुक्त हुनुपर्छ। त्यो कुन रेसियोमा के बन्ने हो त्यसरी बन्नुपर्छ भन्ने हो भौतिक विकासका कुराहरू भने। अब तपाईँले शिक्षाको कुरा गर्दा हाम्रो जुन अहिले 21औँ शताब्दीमा अब एआईको जमाना आइसक्यो, हाम्रो शिक्षा चाहिँ धेरै पछाडि छ। अबको केही समयभन्दा पनि हामीले जस्तोसुकै अवस्थामा पनि अहिलेको समय सापेक्ष शिक्षालाई लैजानुपर्छ। नतरी हाम्रो अहिले यहाँ रुकुम पश्चिममा पढ्ने विद्यार्थीहरू अब सुविधा सम्पन्न बोर्डिङमा पढ्ने अथवा चाहिँ सहरका सरकारी स्कुलमै पढ्ने विद्यार्थीभन्दा पछाडि पर्छन् र त्यो कारणले हाम्रो रुकुम जिल्ला समृद्धिका सूचाङ्कहरूमा पछाडि पर्न जान्छ र त्यसैले शिक्षाको कुरा भयो। र अब प्रत्येक कुरा चाहिँ शान्तसँग जोडिएको हुन्छ। शान्तिसँग भन्नाले कुनै पनि टिचर कक्षा कोठामा बस्दा पहिला विद्यार्थीलाई शान्त रहन आग्रह गर्छ। त्यो कारण के हो भने समाज चाहिँ शान्त हुनुपर्छ, समाजले चाहिँ समस्या पहिलाउनुपर्छ, हाम्रा समस्या के हुन् भनेर साझा हुनुपर्छ। त्यहाँ चाहिँ पार्टीले चाहिँ धेरै विवाद ल्याएको छ। जस्तो जितिसकेपछि जनप्रतिनिधि त्यो साझा जनप्रतिनिधि हुन नसक्नु नै मलाई पहिलो कारण जस्तो लाग्छ समाजमा चाहिँ। जब त्यो जनप्रतिनिधि त्यो त्यहाँको सबै नागरिकको साझा बन्दैन, त्यहाँका मुद्दाहरू चाहिँ समाधान हुँदैनन्, त्यहाँ पार्टीकरण हुन्छ। त्यो चाहिँ मलाई प्रमुख मुद्दा लाग्यो। अब त्यसको लागि पनि म पछाडिका केही कुराहरूमा बोलौँला भने अब त्यस्तै अर्को कुरा के छ भने चाहिँ रोजगारीको चाहिँ प्रमुख कुरा छ यहाँ। यहाँ चाहिँ हिजो हाम्रा हजुरबुवा बाजेहरूले रोपेको तपाईँलाई त थाहा छ, बाजेहरूले खोर्रे खन्नुभयो, त्यसमा मकै रोपिए, त्यसमा चाहिँ केही सानो आर्जन आले एउटा एकसरो कपडा हुँदै साना न्यूनतम कुराहरू पुरा गर्दै हामी यहाँ आयौँ। तर अहिले आधुनिकरणले चाहिँ मोबाइल ल्यायो, गाडी ल्यायो, मोटरसाइकल ल्यायो अनि नेट इन्टरनेटहरू ल्यायो, धेरै चिजहरू, बिजुलीका बिलहरू तिर्नुपर्ने भयो, पानीका बिलहरू तिर्नुपर्ने भयो। त्यसको लागि चाहिँ स्रोत छैन, नागरिकसँग स्रोत छैन र त्यो प्रमुख कुरा चाहिँ स्रोत नहुनुको कारण यहाँ चाहिँ रोजगारी छैन।
रोजगारी नहुनुकै कारण यहाँको अधिकांश युवाहरू चाहिँ विदेशिनु परेको छ र विदेशिनुकै कारण चाहिँ हाम्रो विकास हुन नसक्नु, नेताहरूले चाहिँ त्यो जुन मापदण्डमा विकास हुनुपर्ने हो विकास नहुनु प्रमुख कुरा जस्तो लाग्छ मलाई।
अब सामाजिक रूपमा जुन समस्या देखिरहेछ नि, सामाजिक रूपान्तरण चाहिँ कसरी हुन्छ?
सामाजिक रूपान्तरणका लागि चाहिँ हामीले पहिलोको फेरि पनि भन्छु, पहिला शान्त नै बनाउनुपर्छ। हामी यो पार्टीमा विभाजन भएर मत राखेको भोलिपल्ट जनप्रतिनिधि साझा हुनुपर्छ र साझा भइसकेपछि रूपान्तरणका लागि हामीले केही कुराहरू जस्तो समाजमा भएका के छन् त, गरिबीका रेखामुनि कति छन्, आफ्नो दिनचर्या चलेका कति छन् र चाहिँ अलि उपर्ण वर्ग कति छन् र चाहिँ त्यहाँका भौतिक विकासहरू कस्तो अवस्थामा छन्, यहाँका चाहिँ शिक्षाका अवस्थाहरू के छन्, स्वास्थ्यका अवस्थाहरू के छन्, यो के छ भने एकजना नेताले गरेर हुने होइन। यसको लागि चाहिँ अब के चाहिन्छ त अहिलेको नयाँ तरिकाले नयाँ किसिमले विज्ञहरूबाटै केही 8-10 वर्षको योजना लिएर यसमा चाहिँ हामीले अगाडि बढ्नुपर्नेछ। समाजमा जातीय कुराहरू होलान्, समाजमा धर्मका कुराहरू होलान्, समाजमा चाहिँ जुन अपाङ्गहरू छन् अनि अशक्तहरू छन् अनि बुढाहरू छन्, वृद्धहरू छन्, तिनलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ संरक्षण गर्ने भन्ने कुराहरू होला। र चाहिँ यो रूपान्तरण भनेको आत्मनिर्भर हुनु चाहिँ रूपान्तरण हो। आत्मनिर्भर कसरी गराउने भन्ने चाहिँ प्रश्न हो हाम्रो। आत्मनिर्भर हुनका लागि समाजमा चाहिँ हाम्रो पार्टीगत दोष जो छ त्यो कुरालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ र चाहिँ प्रतिनिधि भनेको साझा हुनुपर्छ भन्ने नै मेरो प्रमुख कुरा हो।
अब करिब 3 दशकदेखि रुकुममा कङ्ग्रेस प्रतिपक्षको रूपमा छ, सत्ता पक्षमा जान सकेको छैन। केही पालिकाहरू पछिल्लो समय जिते पनि अबको मुख्य गरेर तपाईँ म युवा छु, रूपान्तरण हुनुपर्छ, रूपान्तरण बदलिएर कङ्ग्रेस आएको छ भनेर भोट माग्दै गर्दा तपाईँको जित्ने आधार चाहिँ के?
पहिलो प्रश्न तपाईँको जुन नेपाली काङ्ग्रेस विगत 30 वर्ष भनौँ 56 सालदेखि करिब 26 वर्षको आधारमा सत्तामा छैन अथवा यहाँको शासन डोर छैन। त्यसको कारण त समाजले बुझेकै छैन। नेपाली काङ्ग्रेसले हामीलाई के, मतदाताले के भनिरहेछ भने हामी नेपाली काङ्ग्रेस हुँदाहुँदै मर्न लागिसक्यौँ, तर नेपाली काङ्ग्रेसले हामीलाई केही दिएकै छैन भन्ने केही गुनासाहरू पनि भेटेका थिएँ। त्यसको कारण के हो भने चाहिँ नेपाली काङ्ग्रेसमा सत्ता छैन र चाहिँ जसले यहाँबाट जनप्रतिनिधि जित्नुभयो उहाँ साझा बन्नु भएको छैन। उहाँ पार्टीगत र आफ्ना कार्यकर्ता र आफ्ना आसेपासेहरूलाई पोस्ने एउटा चाहिँ एउटा व्यक्ति, एउटा चाहिँ लिडरको भनौँ न, त्यो ग्रुपको चाहिँ लिडर भनौँ न, नेता होइन कि लिडरको रूपमा हुनुहुन्छ। अब यस्तो अवस्थामा समाज चाहिँ एकदमै भयभीत छ भनौँ। यसलाई शान्त बनाउनका लागि एउटा कुरा हामी नेपाली काङ्ग्रेसले जित्यौँ भने त्यो जनप्रतिनिधि सबैको साझा हुनु पर्यो र बल्ल अनि के हो शान्ति, के हो सुशासन, के हो विकास र के हो समृद्धि भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले यहाँका हर कोही नागरिकलाई चाहिँ बुझाउँछ। अनि बल्ल चाहिँ के रहेछ त नेपाली काङ्ग्रेस भन्ने कुरा बुझ्नेछन् भन्ने लाग्छ मलाई। भने अर्को सवाल तपाईँको के थियो भने हामीले कसरी चाहिँ
जित्ने आधार
जित्न सक्छौँ भन्ने थियो। अब यो जित्न सक्ने आधार चाहिँ यहाँ अहिले कुरा गर्दाखेरि म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएँ, तर मेरो पृष्ठभूमि चाहिँ म धेरै राजनीति गरेको, कोठे बैठक बसेको, नाराबाजी गर्ने, भाषण गर्ने व्यक्ति होइन। मेरा विगतका कुराहरू हेर्नुभयो भने म 19 वर्षको उमेरमै व्यावसायिक पहिचान बोकेको मान्छे हो भने मैले आजभन्दा झन्डै 24 वर्ष पहिला नै संस्थापक कामहरू दर्जनौँ गरेको छु। मैले ती संस्थापक कामहरूमा मेरा उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुनै पनि ती संस्थामा मेरा आफन्तहरूलाई जागिर दिएको छैन, मैले 2 रुपियाँ भ्रष्टाचार गरेको छैन र पार्टीगत आधारमा मेरो यही भिडियो हेर्दाखेरि कसैले टिप्पणी गर्न सक्नुहुन्छ, मैले कसैलाई भेदभाव गरेको छैन र त्यो के छ भने मेरो चाहिँ एउटा नैतिकताको आधार चाहिँ बलियो छ जित्ने। म यो व्यक्तिले भाषण गर्दैन, नाराबाजी गर्दैन, काम गर्छ भन्ने चाहिँ जित्ने आधार पहिलो छ। दोस्रो कुरा के छ भने अहिले प्रमुख समस्या हाम्रो रोजगारीको हो भने आज तपाईहरुले यहाँ मै हुँ भन्ने नेताहरूका तपाईहरुले सुन्नुभयो होला भाषण, उहाँहरूले चाहिँ सर्टकटमै विकास, समृद्धि अनि अधुरा काम भन्नुभयो होला जस्तो लाग्छ। तर आधार के हो त? हामीले त्यहाँ रोजगारी गराउने आधारहरू के छन् भन्ने कुरा प्रस्ट्याउनु भएको छैन। त्यसमा हामीले युवाहरूलाई चाहिँ हामीले वर्गीकरण गर्नुपर्छ। अब यो हामीभन्दा अगाडिका ज्येष्ठहरूलाई एउटा कुरा होला, तलका आउने बच्चाहरूलाई चाहिँ शिक्षाको कुरा होला, तर चाहिँ युवा जसले काम गर्न सक्नेछ त्यसलाई वर्गीकरण गर्नुपर्छ। त्यसमा चाहिँ कुन चाहिँ युवा जागिरी खाने हो, कुन चाहिँ युवा खेती किसान कृषक हुने हो, कुन चाहिँ युवा व्यापारी हुने हो, कुन चाहिँ युवा चाहिँ रोज एउटा ज्याला मजदुरी गर्ने हो र कुन चाहिँ युवालाई चाहिँ विदेश नगई नहुने अवस्था छ र विदेश जाने हो। यदि विदेश जाने हो भने त्यसलाई चाहिँ राज्यले नै जिम्मा लिनुपर्छ। अबदेखि त्यसको जिम्मा राज्यले लिनुपर्छ। अनि रोजगारीको लागि चाहिँ हाम्रा आधारहरू हाम्रो देशमा अब नेपाली काङ्ग्रेस अहिले हाम्रो सभापति गगन कुमार थापा हुनुहुन्छ, तपाईहरुलाई थाहा नै छ। अहिले उहाँले जुन अब बन्ने सरकारमा उहाँ प्रधानमन्त्री भएपछि देशमा के के कानुनहरू बदल्दा हामीलाई चाहिँ के काम गर्न सजिलो हुन्छ भनेर धेरै कुराहरूमा चाहिँ अध्ययन भएको छ। त्यसमा चाहिँ अब हामीले रोजगारी गर्नका लागि अब यहाँका हाम्रा फलाम खानी, तामा खानी र ठुला जलविद्युतहरू, वन क्षेत्रहरू र यहाँका ढुङ्गा खानी, हाम्रो यहीँ गोहिरीमा पनि कति ठुलो ढुङ्गा खानी छ, यस्ता खानीलाई कानुन त केही बाधा छन् भने फुकाएर त्यसमा चाहिँ हामीले सुरुवात गर्नुपर्छ भने कृषिको क्षेत्रमा हामीले जुन खेती किसान गरिरहेछौँ त्यो अहिले चाइनाभन्दा कति, इन्डियाभन्दा कति, हाम्रो अस्ट्रेलियाभन्दा कति कति क्षेत्रफलमा रोपेको उत्पादन कति हुन्छ भन्दा हामी धेरै तल छौँ। कि त यो कृषिलाई चाहिँ हामीले आधुनिकीकरण गर्नुपर्यो, कि त कृषिलाई चाहिँ हामीले आय आर्जन हुनेतिर लैजानु पर्यो। दुईटा कुरा छ। आय आर्जनतिर लग्ने हो भने सम्भावना हाम्रो कफी हब हुने सम्भावना छ। कफी हब गराउनु पर्यो, जुन अहिले पूर्वका तपाईहरुले देख्न सक्नुहुन्छ, नुवाकोटमै पनि देख्न सक्नुहुन्छ, कतिपय ठाउँमा कफीबाटै धेरै आय आर्जन हुन सुरु भएको छ भने कफी खेतीतिर अथवा नगदे बाली उखुतिर अथवा जडीबुटीतिर अथवा चाहिँ फलफुलतिर हामीले चाहिँ अब लक्षित बनाएर सरकारले उत्पादनलाई किन्ने ग्यारेन्टी लग्ने र चाहिँ ती कृषकलाई मात्रै अनुदान दिने जो चाहिँ सक्कली हुन्, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने।
यी क्षेत्रमा काम गरेर काम गर्ने प्रतिबद्धताले चुनाव जित्ने आधार हो।
हो होइन, यसमा पनि अझै दुई थरीका युवाको छुट्यो। जुन जागिरी खाने युवालाई लोकसेवा पढ्नका लागि बाबुआमाले यहाँ गुनासो 2 लाख 4 लाख सिद्ध्याएको पनि भेटेँ मैले। त्यो लोकसेवा पढ्न काठमाडौँ जान्छ, दाङ जान्छ। तर अहिले आधुनिक समयमा त हाम्रो सरकारले लोकसेवा पढ्ने हो भने त्यसले चाहिँ त्यो लोकसेवा ननिकालुन्जी पढ्ने फन्ड पैसा र चाहिँ व्यवस्था त आफ्नो जिल्लामा गर्नु पर्यो नि नयाँ टेक्नोलोजीबाट। अनि त्यस्तै हामीले जुन व्यापारको कुरा गऱ्यौँ, अर्को पाँच थरी युवा मध्येमा व्यापारमा लाग्छु भन्ने युवा त ठेक्कापट्टा गर्ने हो कि उसले उत्पादनमा गर्ने हो कि उसले चाहिँ पसल गर्ने हो कि उसले पर्यटक सम्बन्धी गर्ने हो कि उसले स्वास्थ्य सम्बन्धी गर्ने हो कि उसले चाहिँ शिक्षा सम्बन्धी गर्ने हो कि, उसको भिजनलाई उसले उसको जुन एउटा बिजनेस एउटा भिजन हुन्छ त्यो सरकारले सुनिदिनुपर्छ। त्यसको उद्देश्यप्रति चाहिँ सरकारले लगानी गर्नुपर्छ र केही समयसम्म केही वर्षसम्म चाहिँ सरकारले त्योमा चाहिँ ब्याज कम गर्ने कि अनुदान दिने कि त्यस्तो कुराहरू गर्नुपर्छ। अब तपाईँलाई बुझ्न सजिलोको लागि अब जुन रोजगारीको लागि मात्रै हो त्यसलाई खानीको गर्नु पर्यो भने कृषिका लागि चाहिँ नयाँ जुन मैले भने जसरी कफीहरूको कुरा गरेँ भने, जसरी चाहिँ जागिरको लागि चाहिँ नयाँ टेक्नोलोजीको कुरा गरेँ भने, त्यसरी जसरी विदेश जानेका लागि चाहिँ सरकारले ग्यारेन्टी गर्नुपर्छ भन्यो भने अब त्यस्तै हाम्रो व्यवसायीहरू गर्छु भन्नेका लागि चाहिँ उसको व्यवसायी भिजन के हो त, त्यो भिजनमा लगानी गर्नुपर्छ, लोनमा हामीले चाहिँ सहुलियत ऋण गर्नुपर्छ भन्ने कुरा हो। र यो नगरेसम्म हुन्छ छैन। मेरो कल्पना त कस्तो छ भने मैले जितेको 3 महिनाभित्रैमा तपाईँ के बन्न चाहनुहुन्छ त्यो लाइनमा लाग्नुहोस् भनेर मैले 5वटा लाइन गराइदिनेछु। तपाईँ चाहिँ कृषिमा हो कि, तपाईँ चाहिँ जागिरीमा हो कि, तपाईँ विदेशमा हो कि, तपाईँ व्यापारमा हो कि, तपाईँ चाहिँ एउटा ज्याला मजदुरीमा हो, तपाईँ लाइन लाग्नुहोस् भनेर म युवाको उमेर खुलाएर खुल्ला ठाउँमा लाइन लाग्नेछु। त्यसको चाहिँ म पुरा डाटा लिएर पुरै अनि त्यस अनुसारको म त्यो कुराहरूमा जानेछु।
त्यो प्रतिबद्धताका साथ,
त्यो प्रतिबद्धताको साथ म मेरो अहिलेसम्मको जीवनमा मैले जे कदम उठाएको थिएँ त्यो कदम मैले काहीँ पनि छोडेको छैन। मैले चाहिँ
अब यहाँ माओवादी फुटेको अवस्था, दुई धारमा गएको, अझ यो चुनावी मैदानमा माओवादी धारका 4जना उम्मेद्वार भएको अवस्थामा कडा प्रतिस्पर्धा देखिन्छ। Nepali Congress, Nepali Communist Party, Pragatisheel Loktantrik Party लगायत रासोपा लगायतका पार्टीहरू जो प्रतिस्पर्धामा छन्, यो बीचमा तपाईँ जित्नुहुन्छ त?
म जित्छु नै। मेरो जित्ने आधारहरू चाहिँ अरूका जित्ने आधार एउटा होलान्। म हिजो चाहिँ यस्तो बलियो नेता हुँ, आज मेरो सङ्गठन नभए पनि जित्छु भन्ने होला। कसैले चाहिँ हामीले यति थुनेर राखेका छौँ, हाम्रो सङ्गठन चाहिँ अब जस्तो हामी जतिपटक नाम फेरे पनि, जतिपटक चाहिँ विचार फेरे पनि हाम्रो सङ्गठन उयो भनेर चाहिँ हामी झुकाउन सक्छौँ भन्ने होलान्, होइन। तर अब तपाईँहरूले थाहा पाउनुहुन्छ सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस हो, तर मास बेसमा छ यो। हेर्दाखेरि चाहिँ सङ्गठन नभएको जस्तो देखिन्छ, तर चाहिँ यो फेरि मत हाल्दाखेरि प्रजातान्त्रिक सोचको मान्छेले नेपाली काङ्ग्रेसमै हाल्छ। अब यो प्रमुख कुरा हो भने अर्को दोस्रो कुरा के छ भने चाहिँ उहाँहरूले जुन यो एउटा सशस्त्र द्वन्द्वले असर परेको रुकुम पश्चिम पनि पर्छ, यहाँ चाहिँ धेरै दुईतर्फबाट चाहिँ शहीद भएका छन्। उहाँहरूले चाहिँ जुन विचार मान्नेका आधारमा जनताहरूलाई चाहिँ विचार बुझाउने आधारमा नेपाली काङ्ग्रेसहरूलाई शहीद गराउनु भएको थियो भने, तर जुन उहाँहरूको तर्फबाट जो शहीद हुनुभयो उहाँहरूले चाहिँ सपना देखेर हामी सुन्दर जीवन हुन्छ, मेरा बाबुआमाले चाहिँ औषधि उपचार पाउँछन्, मेरा सन्तानले चाहिँ रोजगारी पाउँछन्, यो नातावाद हुँदैन, कृपावाद हुँदैन, शान्ति आउँछ, समानता हुन्छ भन्ने आधारमा उहाँहरू लाग्नु भएको थियो। उहाँहरूले ज्यान गुमाउनु भयो। गुमाउँदाखेरि ती सबै ज्यान गुमाउनेका र ती हिजो चाहिँ द्वन्द्वमा होमिनेहरू आज सत्तामा जाँदाखेरि सत्ताको जुन एउटा पाउनुपर्ने चिज हुन्छ त्यो चाहिँ आफ्ना नजिककालाई, नातापातालाई र चाहिँ आफ्नो सङ्गठनमा केन्द्रित हुनेलाई मात्रै यहाँ चाहिँ दिइएको छ। र अहिले त्यो विचार छोडेर जब उहाँहरू कोही चाहिँ नेपाल कम्युनिस्ट पार्टी, कोही चाहिँ प्रलोपा हुनुभएको छ, त्यसमा चाहिँ साँच्चीकै एउटा चेतना भएका एउटा शिक्षित युवाहरूले बुझिसक्नु भएको छ कि यो चाहिँ एउटा भ्रम रहेछ भनेर उहाँहरूले मलाई फोन गरिरहनु भएको छ। मसँग कति पहिला व्यावसायिक हिसाबले पनि जोडिया साथीहरूले म जहाँ भए पनि जे भए पनि मत चाहिँ तपाईँलाई आउँछ भनेर प्रतिबद्धता एकदम काम अझ सिकाइरहनु भएको छ। तपाईँले यो गरिरहनु भएको छ, तपाईँले राजनीति कम गर्नुभएको छ, तपाईँले यो गर्नुपर्छ भनेर सिकाइरहनु भएको छ भने अर्कोतिर के छ भने एमालेसँग चाहिँ प्रलोपाले चाहिँ जुन गठबन्धन जस्तो गरे देखिन्छ, यसमा उहाँहरूको त्यो मत आउने आधार छैन। त्यसमा के छ भने प्रलोपा र चाहिँ नेपाल कम्युनिस्ट पार्टी एउटै भाँडाका ऊ हुन्, यी हिजोका एउटै हुन्, अहिले नाम जे राखे पनि। र मलाई म घर दैलो गर्ने क्रममा आजभोलि पहिलो फोन चाहिँ एमालेमा आबद्ध भएका साथीहरूले फोन गर्नुहुन्छ, तपाईँले हामीलाई फोन गर्नुपर्ने, मलाई फोन गर्नुपर्ने, गर्नु भएन, म आत्तिएर तपाईँलाई फोन गरिरहेको छु भन्नुहुन्छ उहाँहरूले। किन यस्तो भन्दाखेरि अब गठबन्धन माथिबाट भयो, माथिकालाई थाहा छैन हाम्रो रुकुमको पीडा। जुन दिन 21 गते फागुन 21 गते मतदान हुँदैछ त्यो दिन उहाँ यो रुकुम जिल्लाको एमालेको सर्वत्र ठुलो नेता हाम्रो यदु गौतमलाई मारिएको दिन रहेछ, शहीद भएको दिन रहेछ चुनावी प्रक्रियामा। भने अहिले ती दुवै पार्टीले आफूतिर ताने पनि त्यो 21 गतेका दिन चाहिँ यदु गौतमको श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली दिने कि उहाँहरूलाई मत दिएर चाहिँ सम्मानित गर्ने हामीले भन्ने उहाँहरूको चाहिँ एउटा भन्नुहुन्छ उहाँहरूले। अब त्यो कारणले गर्दा मलाई के लाग्छ भने एमालेको साथीहरूले मलाई त मैले सोचेको भन्दा धेरै मत दिनुहुन्छ जस्तो लाग्छ र चाहिँ एमालेको साथीहरूले मलाई अत्याधिक मत दिनुहुन्छ भन्ने लाग्छ भने अनि अहिले यहाँ जुन म उम्मेदवारी नहुँदा पहिला जुन नेपाली काङ्ग्रेसबाट रूपान्तर नभएको समय र अहिले म उम्मेदवारी भइसकेपछि हालमा नयाँ पार्टी भन्ने नै स्वतन्त्र पार्टीहरूबाट पनि यहाँ चाहिँ विचलित भएका युवाहरू देखिए।
एमालेबाट पनि।
तर म उम्मेदवारी भइसकेपछि म मेरो सरलता, मेरो चाहिँ काम गर्ने तरिका र चाहिँ मेरो परिवर्तनलाई हेर्दा, मेरो चाहिँ सोचलाई हेर्दा युवाहरूले चाहिँ म प्रति बढी लक्षित हुनुहुन्छ। उहाँहरू परिवर्तन खोज्नु भएको त यहाँको व्यथितिमा हो नि त, यहाँको विकासका कुराका भ्रष्टाचारमा हो नि त, यहाँको सुशासन नभएको कुरा हो नि त। यहाँ चाहिँ कुनै कार्यालय तपाईँले यहाँका जस्तो यहाँका गाउँपालिकाका, यहाँका नगरपालिकाका कार्यालयहरूमा माओवादीहरूले जितेको ठाउँमा 10 वर्षदेखि कुनै त्यहाँ युवा गएर माग नगरेको पनि भेटेँ मैले। त्यो आफ्नो एउटा सरकारी कार्यालय जस्तो महसुस नगरेको, त्यो चाहिँ पार्टी कार्यालय जस्तो महसुस गरेको पनि भेटेँ मैले। ती युवाहरूले चाहिँ अहिलेको यदि हामीले पुरानो यहाँको शासनबाट चाहिँ हामीले परिवर्तन खोज्ने हो भने राजु केसीलाई नै मत दिनुपर्छ, नेपाली काङ्ग्रेसलाई नै मत दिनुपर्छ भनेर तपाईँहरूले परिणाम पनि हेर्नुहोला। भोलि जस्तो समानुपातिक मत उहाँहरूको पार्टीमा आएको आधारमा हेर्नुहुन्छ तपाईँहरूले, तर प्रत्यक्षतर्फ चाहिँ राजु केसीलाई नै रुखमा नै मत आउनेछ। तर फेरि यो केन्द्रको एउटा नेपाली काङ्ग्रेसको परिवर्तन पनि हो, यो देशको चाहिँ एउटा प्रमुख पार्टी पनि हो, यो देशको एउटा शक्ति पनि हो र चाहिँ यो चाहिँ कहिल्यै डगमगाउने, यसले चाहिँ झुट नबोल्ने एउटा चाहिँ देशलाई थाम्ने पार्टी हो भन्ने पनि उहाँहरूलाई थाहा भएको छ।
अब अन्त्यमा आम मतदातालाई यहाँको आह्वान चाहिँ के छ?
आम मतदातालाई एउटा चाहिँ म दुई किसिमले कुरा गर्न चाहन्छु। यहाँका एक पहिचान खुलेका भन्छु म, जुन शिक्षित हुनुहुन्छ, जुन यहाँ व्यवसाय गर्नुभएको छ, जुन चाहिँ यहाँ चाहिँ कुनै कलाकार हुनुहुन्छ, यहाँ चाहिँ कुनै चाहिँ विभिन्न पेसामा पहिचान खुलेको हुनुहुन्छ, उहाँहरूले चाहिँ समाजमा एउटा सर्वसाधारण पक्ष पनि छ। यहाँ सर्वसाधारणको पक्षको हामी नेपालको परिप्रेक्ष्यमा हाम्रो धेरै तल छौँ। उदाहरणको लागि तपाईँ इन्डियाको होला, डेनमार्कको होला, अमेरिकाको होला, नागरिकको लेभल र हामी रुकुमको अथवा नेपाली नागरिकको स्तर चाहिँ सर्वसाधारणको धेरै तल छ। उहाँहरूले जसले पहिचान खुलेको हो उहाँहरूले चाहिँ थाहा छ, तर चाहिँ यहाँ शासन चलाउने पद्धतिले गर्दाखेरि त्यो शासन गर्नेका एक किसिमले चाहिँ चङ्गुलमा हुनुहुन्छ उहाँहरू भने जो चाहिँ सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई यो निर्वाचनको महत्त्व नै थाहा छैन जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ भोट प्रभावितमा पर्नुहुन्छ उहाँहरू। अनि कुन मान्छे के, यो मतदान भनेको के हो, किन दान भनिन्छ, उदाहरणको लागि चाहिँ कन्यादान भनिन्छ, तर चाहिँ छोरीको अन्माएर कुनै एउटा परपुरुषलाई दिइन्छ, ज्वाइँ बनाइन्छ भने त्यो छोरीले दुःख पाओस् भनिँदैन। त्यहाँ चाहिँ छोरीको भविष्य होस्, राम्रो होस्, नाति नातिना राम्रा हुन् भन्ने सोचे जस्तै यो मतदान भनिसकेपछि मतदानको अर्थ के हो त? यसले आफ्नो भविष्य, आफ्ना सन्तानको भविष्य, आफ्नो सात पुस्ताको भविष्य र यो जमिनको यहाँको चाहिँ समग्र जिल्लाको भविष्य गराउने मतबाटै हो। यहीबाट हामीले चाहिँ सच्चा मान्छे खोज्नुपर्छ, सच्चा एउटा विचार भएको, एउटा काम गर्न सक्ने मान्छे खोज्नुपर्छ, ताकि नेता बन्ने मान्छे माथि गएर पदका लागि, कुर्सीका लागि, ठुलो बन्नका लागि चाहिँ खोज्ने मान्छे होइन, यो जमिनका लागि, यहाँका जनताका लागि काम गर्ने मान्छे हो भनेर चाहिँ बुझ्नुपर्ने हुनुपर्ने हो। तर चाहिँ उहाँहरू मत प्रभावित हुनुहुन्छ। प्रभावित त अब उहाँहरू अब त्यो भन्न मिल्छ कि बन्दैन, केही कुरा चाहिँ आर्थिकको कुराहरू देखिन्छ, केही कुराहरू चाहिँ आजै पनि मैले 2 दिनमा चौरजारीमा हिजै मात्रै पाइप खसालियो, त्यहाँ चाहिँ सशस्त्रले चाहिँ त्यहाँबाट उठाइया छ। हिजो 17 गते सानोबेरीको 8 नम्बरमा चाहिँ राति बाटो खनिरहेछ, त्यहाँ राति चाहिँ बाटो खनेको रिपोर्ट भइसकेपछि त्यहाँको डोजरलाई चाहिँ त्यहाँ चाहिँ साँचो खोसिया छ। अनि त्यही 3 नम्बर सानोबेरीको 3 नम्बरमा आज दिउँसो पनि त्यहाँ चाहिँ भकाभक बाटो खनेर चाहिँ प्रभावित पारिँदैछ भन्ने आएको थियो। अब त्यस्तो त्यति तल छ यहाँको सर्वसाधारण कि यो चाहिँ राज्यले दिने सुविधा हो, यो अहिले तत्कालै लिएपछि बन्द होइन कि त्यो पहिला के प्रतिबद्धता गरेर चाहिँ यहाँबाट भोट लगाएको थियो, त्यो चाहिँ फेरि गाउँ पस्दाखेरि त्यसलाई के गर्ने भन्ने सुद्धा पनि छैन। त्यो भए हुनाले
प्रभावित नभएर राजु केसीलाई
मेरो अपिल चाहिँ हजुर नै मेरो अपिल चाहिँ के हो भने ती शिक्षित वर्ग, ती पहिचान खुलेका वर्गले त्यो निर्वाचन जस्तो परिणाम आए पनि हुन्छ भन्ने हो भने यो ठाउँ बन्दैन, यो देशै बन्दैन। अब हामी सचेत हुनुपर्नेछ, ती सर्वसाधारणलाई पनि हामीले सम्झाउनु पर्नेछ कि मतको महत्त्व यो हो, यो प्रभावित हुनु हुँदैन। प्रभावित गराउन लागेको देखिन्छ अझ कोही शिक्षित वर्ग पनि है, किनभने आफ्नो केही जागिरको ग्यारेन्टी छ, त्यहाँ केही लाभको कुराहरू छ, नेताको नजिक हुने कुरा छ। यो गलत हो। उहाँले आफ्नो सन्तानलाई सम्झिनु भएको छैन, उहाँले कसैलाई चाकटी गरेका कुरा सम्झिनु भएको छैन। तर त्यसको लागि चाहिँ उहाँहरू चाहिँ यो यथार्थ निर्वाचनको महत्त्व बुझाउनु पर्नेछ। जबसम्म भोट प्रभावित हुन्छ तबसम्म चाहिँ समाज बन्दैन। र चाहिँ म अपिल के गर्छु भने म तपाईँहरूले प्रत्येकले मलाई रुकुमी नागरिकले, मेरा आमा बुवा दाजुभाइले मलाई मत राख्दा रुख चिन्हमा छाप लगाइसकेपछि योमा कुनै व्यक्तिगत स्वार्थ नपलाओस् र यसले भनेका कुराहरू मलाई थाहा छ, यसले अक्षर अक्षर त पालना गरोस् भनेर सम्झेर मत खसाल्नुपर्नेछ। र म अबका जितेर आइसकेपछि 5 वर्षमा मैले चाहिँ एउटा जुन घर दैलोको क्रममा पाएको नेतालाई मत हालेर जाने अनि नेता भेट्न नपाइने, नेताका बिचौलियासँग कुरा गर्नुपर्ने, बिचौलियालाई नेता मान्नुपर्ने र चाहिँ ऊ पनि फेरि आफ्नो पार्टीको हुनुपर्ने र चाहिँ त्यहाँ धेरै पार्टीकरण हुने भन्ने चाहिँ गुनासो पनि पाएको थिएँ मैले। त्यसको लागि नेपाली काङ्ग्रेसले र म राजु केसी रुकुम पश्चिममा नेपाली काङ्ग्रेसको तर्फबाट जितेँ भने हामीले रुकुममा संसदको सम्पर्क कार्यालय खोल्छौँ। त्यसले चाहिँ के चाहिँ समाधान गर्छ भने अहिले पार्टीबाट बनेको एउटा प्रतिनिधिको पार्टी कार्यालयमा गएर, मानव उदाहरणको लागि नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा गएर नेपाली काङ्ग्रेसको मान्छेले आफ्ना समस्या राख्न सक्दैन र यहाँ चाहिँ कुनै पनि संसदले आफ्नो सम्पर्क कार्यालय राखेको देखिएन। अबदेखि म राजु केसीले चाहिँ यहाँ सम्पर्क कार्यालय राख्छु। त्यो गर्दाखेरि पार्टी अलग हुन्छ। त्यो चाहिँ के हो भने चाहिँ जनप्रतिनिधि हो। जनप्रतिनिधिको कार्यालयमा पार्टीका होइन कि समग्र नागरिकका समस्या राख्न पाइन्छ। त्यो समग्र नागरिकको प्रतिनिधि हो भन्ने कुरा महसुस हुन्छ र त्यसमा म हाम्रो जुन केन्द्रमा गगन कुमार थापाको जुन अब बन्ने सरकार कस्तो बन्ने, के के समस्या छन् भनेर चाहिँ जे अध्ययन भएको छ र चाहिँ भविष्यमा भन्नाले सरकारमा जाउँला या नजाउँला, तर पनि हाम्रा चाहिँ केन्द्रमा धेरै विज्ञहरू छन्, शिक्षा सम्बन्धी विज्ञहरू छन्, कृषि सम्बन्धी विज्ञहरू छन्, यिनी पूर्वाधार विकास सम्बन्धी विज्ञहरू छन्, अहिलेका नयाँ टेक्नोलोजी IT टेक्नोलोजीका विज्ञहरू छन् र चाहिँ जसरी चाहिँ यो एउटा कम्बाइन्ड बिजनेस जस्तो मिलेर कसरी चाहिँ लगानी भित्ताउन सकिन्छ भन्ने कुराहरू धेरै अध्ययन भएका छन्। ती विज्ञहरू चाहिँ त्यो सम्पर्क कार्यालयमा माथिबाट जोडिनेछन् भने यहाँ पनि धेरै मान्छेहरू राम्रा हुनुहुन्छ, शिक्षामा हुनुहुन्छ, कृषिमा अनुभव गरेका हुनुहुन्छ, यहाँका समस्याहरू बुझेका हुनुहुन्छ र उहाँहरू त्यो कार्यालयमा जोडिनुहुनेछ। त्यहाँ चाहिँ कुनै पार्टी भन्ने नै छैन र प्रत्येक गाउँका, प्रत्येक टोलका, प्रत्येक नागरिकका समस्याहरू त्यहाँ लिपिबद्ध बनाइनेछ। लिपिबद्ध बनाइन्छ भने त्यो प्राथमिकता के हो, तिनी व्यक्तिगत समस्या हुन् कि ती चाहिँ हाम्रा जिल्लाका सामूहिक समस्या हुन्, तिनी कुराहरूमा पहिचान गरिनेछ। त्यसमा ती विज्ञबाट दिएको सुझाव र यहाँका जनतालाई आवश्यकता हेरेर मैले तिनलाई प्राथमिकतामा राखेर तिनको सम्बोधन गर्दै जानेछु र चाहिँ ती सम्बोधनहरू चाहिँ हुँदै जाँदा यहाँको एउटा अब हामी केही वर्षमा नयाँ तरिकाले जस्तो शान्ति भने मैले अघि नै, अनि चाहिँ सुशासन भने, अनि विकास भने, अनि समृद्धिमा जान्छौँ हामी। र त्यसका लागि म राजु केसी नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फको उम्मेदवारलाई चाहिँ तपाईँहरूले चाहिँ मतदान दिनुहुनेछ भनेर विनम्र अनुरोध पनि गरेको छु मैले।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। र अन्तिममा मेरा मतदाताहरूलाई मेरा केही भनाइहरू, म धेरै यो मिडियामा आउन सक्ने र चाहिँ भाषण गर्ने अथवा चाहिँ त्यस्तो मेरो कला नभएको कारणले मैले केही बोल्ने क्रममा अथवा चाहिँ मैले तपाईँहरूको सामूमा धेरै कुराहरू राख्न सकेन होला, तर मैले बोलेका कुराहरू चाहिँ अक्षर अक्षरता पालना गर्नेछु। तपाईँहरूले प्रत्येक साना क्लिप गराएर, भिडियो गराएर कसलाई हामीले मत दिने र के का आधारमा दिने भन्ने कुरा तपाईँहरूले पनि हेर्नुहुनेछ र म तपाईहरुको मतलाई अवमूल्यन हुन दिने छैन। म तपाईहरुको घर दैलोमा पुग्दा मलाई हजारौं मालाहरू लगाइएका छन्। मैले के सोचेको छु भने ती मालाहरू धेरैवटा फुलबाट बनेका थिए। ती प्रत्येक फुल तपाईका सपना थिए र ती सपना बुनेर मलाई माला लगाइदिनु भएको छ। त्यसको म सम्मान गर्नेछु र तपाईका सन्तान, तपाई र तपाईका गार्जियनहरूको जे भविष्यमा हुनुपर्ने हो त्यो अहिले आधुनिक संसार, आधुनिक नेपालतिर चाहिँ हामीले लक्षित भएर प्राप्त गर्नेमा तपाईहरूको पनि मलाई साथ चाहिनेछ र चाहिँ म राजु केसीलाई, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई रुख चिन्हमा मतदान गरेर विजय गराउनुहुनेछ भन्दै म बिदा हुन्छु। हस्, जय नेपाल, नमस्ते।
ल।